अब हेर्नु है, page number 274, page number 274। अब तपाईँलाई मैले एउटा उदाहरणबाट अहिले क्लियर गर्दै जाउँ के भनेर। एउटा झोलामा लेखौँ ल, तपाईँहरूले पनि लेख्नुहोस्। एउटा झोलामा चारवटा कालो, चारवटा कालो, छवटा पहेँलो, छवटा पहेँलो, पहेँलो, रातो र पाँचवटा रातो, पाँचवटा रातो, उस्तै र उत्रै बल छन्, उस्तै र उत्रै, उत्रै, उस्तै र उत्रै बलहरू छन्। हेरेर हाकिम बनेर बस्ने होइन है। एउटा बल नहेरिकन निकाल्दा, अब कमा यसै गरी आउँछ एक्जाममा नि, एउटा बल नहेरिकन निकाल्दा नहेरिकन निकाल्दा के भनेको छ? काला वा के अरे? काला अथवा राता, काला अथवा राता बल आउने सम्भाव्यता कति हुन्छ? बल आउने सम्भाव्यता कति हुन्छ? अब ध्यान दिएर सुन्नुहोस्। तपाईँको एउटा झोलामा, अब सोलुसन सुरु गर्नु पर्यो। एउटा झोलामा भएको जम्मा बल, जम्मा बलको सङ्ख्या, झोलामा भएको जम्मा बलको सङ्ख्या कति छ? कति हुन्छ भन्नु त? कति हुन्छ? बोल्नु त।
एउटामा चारवटा हुन्छ, अर्कोमा छवटा।
त्यस्तो हो। कालो बल, कालो बलको सङ्ख्या, कालो बलको सङ्ख्या, number of B black ball है, कतिवटा?
चारवटा।
अनि पहेँलो बल, पहेँलो बल, पहेँलो बलको सङ्ख्या, number of yellow ball, yellow ball कतिवटा?
छवटा।
पाँचवटा रातो, रातो बल, रातो बलको सङ्ख्या कति हुन्छ? रातो भनेको रेड, कतिवटा? पाँचवटा। जम्मा बलको सङ्ख्या, जम्मा बलको सङ्ख्या यस भने पनि हुन्छ, टी भने पनि हुन्छ। नम्बर अफ यस कति हुन्छ ल भन्नु? जम्मा बलको सङ्ख्या कति हुन्छ? चार, चार प्लस एउटै झोला हो नि त होइन?
प्लस होला त्यसो भए सबैको।
4 प्लस 6 प्लस 5 कति भयो? 5 11 5 15, 15 हो?
15।
ठिक छ?
ठिक छ?
ठिक छ।
ल, यहाँसम्म बुझेको छ भाइ?
बुझेको छ सर।
ल, अब के सोध्यो भने राता वा बल वा काला वा राता। अब पहिला कालोको प्रोबेबिलिटी निकाल्ने। कसको प्रोबेबिलिटी निकाल्ने रे?
कालोको।
काला बलको प्रोबेबिलिटी निकाल्ने, राता बलको प्रोबेबिलिटी निकाल्ने, अथवा भनेपछि के गर्ने?
के गर्ने?
के गर्ने?
के गर्ने?
अथवा भनेपछि
जोड्ने।
जोड्ने है।
है। के गर्ने?
के गर्ने?
जोड्ने।
जोड्ने।
ल, अब यहाँसम्म गर्नुभयो?
अब यहाँसम्म
गर्दैछौँ।
लेख्नुपर्छ है।
लेख्नुपर्छ है।
गरेको सर।
लेख्नुपर्छ।
लेख्नुपर्छ सबैले, हेरेर बसेर हुँदैन।
नलेखे त
नलेखे त मजै भएन।
ह्यान्डराइटिङ बल्ल
ह्यान्डराइटिङ बल्ल चाहिँ बन्दैछ।
स्पान।
स्पान। स्पान के अरे आज आएको?
हजुर, स्पन श्रेष्ठ। भइसक्यो सर। हजुर।
कस्तो लाग्यो क्लास?
ठिकै, क्लासै यस्तै।
क्लास जस्तै लाग्छ नि?
हजुर।
त्यो क्रसबार हटाउनु नि।
यो।
हजुर।
ल।
भयो।
भयो।
हजुर।
त्यो हटाउनु मिल्दैन कि, यो पेनहरू लिइरहनु पर्छ नि त।
जम्मा हुँदै चाहिँ सबै जोड्ने।
जम्मा बल भनेको सबै एउटै झोला भने नि त। एउटा झोलामा चारवटा कालो, छवटा पहेँलो, पाँचवटा रातो बल, उस्तै र उत्रै बलहरू छन् भनेपछि त्यो जम्मै कहाँभित्र छन्?
ए, कालो एउटा झोलामा।
झोलाभित्र।
ए, हो, एउटा झोलाभित्र भनेपछि जम्मा भन।
हो।
एउटा झोलामा छ नि त। एउटा झोलामा भएपछि भित्रै छ नि त सबै।
छ।
ल, कुन चाहिँ आउँदैछ? अनिता अनिता आउँदै हुनुहुन्छ। लो, त्यसपछि
के गरियो?
के गरियो? कालो बलको सङ्ख्या लेखियो, पहेँलो बलको सङ्ख्या लेखियो, रातो बलको सङ्ख्या लेखियो। जम्मा भनेको जम्मै जोड्ने, कालो, पहेँलो, रातो, 4 6 10, 10 5 15 है। अब के गर्ने भनेको छ भने के निकाल्नुहोस् भनेको छ यहाँ? एउटा कालो बलको, अर्को रातो बलको, अथवा भनेपछि जोड्ने, अथवा भनेपछि के गर्ने? जोड्ने। ल,
जोड्ने।
कालो बल आउने। अब मैले पेज लिएँ। कालो बल पर्ने सम्भाव्यता, पर्ने सम्भाव्यता। सम्भाव्यता भनेपछि है, कालो बलको सङ्ख्या हुँदा, कालो बलको सङ्ख्या हुँदा नम्बर अफ बी गरेको थियो। अब सम्भाव्यता भनेको प्रोबेबिलिटी हो।
प्रोबेबिलिटी।
हो, प्रोबेबिलिटी भनेपछि पी हुने भयो। अब एन हुँदैन, के हुन्छ? पी हुन्छ।
पी हुन्छ।
हो, probability of black ball equal to, ल स्पान हिजो आएको थिएन, यहाँ हेर है त। कुनै पनि बल पर्ने सम्भाव्यता भनेपछि कालोको सङ्ख्यालाई जम्माले भाग गर्ने।
हजुर।
कालोको सङ्ख्यालाई
जम्माले भाग गर्ने।
Number of S.
N S.
P भन्दा नि हुन्छ या नम्बर अफ एस। हामीले अगाडि के लेख्यौँ?
त्यही नम्बर, पहिला नम्बर अफ पी।
यसै लेख्यौँ, यसै लेखेको छ, ठिक छ।
कालो
कालो बलको कति आएको थियो?
4 आएको थियो।
4 का मुनि 15। ठिक छ?
ठिक छ।
अब कसको रे? कालो वा काला अथवा राता भने होइन?
राता।
राता, राता बल पर्ने सम्भाव्यता।
फेरि राता बल।
सम्भाव्यता, सम्भाव्यता। अञ्जली किन बाहिरी? मोबाइल चलाइरहेको छ होइन? हेलो?
सर, म भर्खर आएको।
त्यहाँ मोबाइल चलाएर डिस्कनेक्ट हुन्छ नि फेरि, चलाउने होइन, त्यसलाई छोडिदिने, लेख्न थाल्ने। राता बल पर्ने सम्भाव्यता, कालाको प्रोबेबिलिटी अफ बी भए जस्तै राताको के हुन्छ ल भन त?
वाइ। ए, रातोको are.
Probability of R.
अब यहाँ पी हुँदाखेरि यहाँ पी हुन्छ, यहाँ पी हुँदा यहाँ यान यान दुवैमा यान, यहाँ के हुन्छ?
Probability of N one.
N by R.
त्यसमा R हुन्छ।
N by S.
Number of R.
R. Number of
Number of
Number of S.
Number of S.
ल, राता कतिवटा छ?
राता पाँचवटा।
ध्यान दिएर हेरे, राता कतिवटा?
पाँचवटा।
15।
ल, अथवा भनेपछि के गर्नु पर्यो?
प्लस।
प्लस।
प्लस गर्नु पर्यो। ध्यान दे है। तर यी दुईटामा रातो र कालोमा साझा हुन्छ? हुन्छ हुँदैन?
साझा।
हुन्छ।
कालो बल र रातो बलमा साझा हुन्छ हुँदैन?
हुन्छ।
हुन्छ। के हुन्छ?
हुँदैन।
यो पारस्परिक निषेधक घटना हो कि पारस्परिक घटना हो?
निषेधक।
निषेधक हो। ब्ल्याकसँग कालोको सम्बन्धै हुँदैन, हो कि होइन?
हो।
ल, त्यसो भने इन्टरसेक्सन त यसमा हुँदैन, जिरो भइहाल्यो। अब के हुन्छ भने कालो वा
अब कालो वा पहेँलो होला।
कालो, क्वेसन एकै सकेको छैन। कालो वा अथवा कालो अथवा रातो।
रातो बल।
रातो बल पर्ने सम्भाव्यता प्रोबेबिलिटी अफ अथवा भनेको अर हो, युनियन पनि हो। प्रोबेबिलिटी अफ कालोलाई हामीले बी भनेका छौँ, युनियन रातोलाई आर भनेको छौँ।
B union.
Sir, be हो कि यु हो कि के हो?
B union.
लेख्छु, यहाँ मेट्दैछु।
B union R.
Probability of
B union R.
B union red R equal to what?
R.
ल भयो।
What?
यो सोधेको छ क्वेसनले।
भयो।
भयो।
भयो सर।
भयो सर।
ल, अब
अब
अब के लेख्ने?
सर।
हजुर।
यसको ठाउँ टी लेख्दा पनि हुन्छ होला नि?
यसको ठाउँमा
नम्बर टी पनि लेख्दा हुन्छ नि?
हुन्छ हुन्छ। माथि टी मानेर आयो भने टी लेख्दा पनि के फरक पर्दैन। ल, यहाँ त टी लेखाएन नि त, मैले एस लेखाएको छु है।
सर, टोटलमा?
टोटलमा नम्बर अफ टोटल भन्नु नै नम्बर अफ एस त हो नि है। ठिक छ?
ठिक छ सर।
ल, अब मैले यसलाई अर्को पेज लिएँ। ल, अब we know that यो पारस्परिक एउटाले घटनाले अर्कोलाई असर पार्दैन, होइन त? पार्छ त? कालाले सेतालाई असर पार्छ?
पार्दैन।
पार्दैन।
त्यसो भने probability of A sorry B union R.
B union R.
B union R equal to probability of B plus probability of R.
R.
त्यसो भने प्रोबेबिलिटी अफ बी कति आएको थियो?
4।
Probability of B 4.
फोरका मुनि प्लस रेड कति थियो?
4.
5 का मुनि।
ल, यो 15, यो 15 भएपछि के हुन्छ?
क्रस मल्टिप्लाई, ए होइन।
एउटै 15 भएपछि एउटै आयो नि, होइन?
कमन।
कमन एउटै 15 भयो, माथि जोडिदिने। 4 प्लस 5 कति भयो? 9 का मुनि
9 को पनि 15।
15।
15। ल, अब यसलाई काट्नु त एउटै नम्बरले, 3 3 जा 3 3 जा 9, 3 5 जा 9, कति आयो? अब यसो गर्दा नि हुन्छ। 3ले 3 3 जा 9, 15 भनेको 3 5 जा 15। अब यहाँ तपाईँको 9 भनेको ठाउँमा 3 इन्टु 3 राख्ने, 5 भने 15 भनेको ठाउँमा 3 इन्टु 5 राख्ने। एउटा 3 र एउटा 3 कट्टा भइहाल्यो, के बाँकी बस्यो?
3 by 5।
3 by 5। ठिक छ?
ठिक छ।
ल, अब कको एन्सर सक्यो। Therefore, के लेख्नु पर्यो? रातो अथवा कालो अथवा रातो बल पर्ने सम्भाव्यता कति हुँदो रहेछ? 3 का मुनि 5 हुँदो रहेछ। भयो?
भयो।
ल, अब खमा।
लेख्नु भएको छ नि?
लेख्दैछु सर।
ल, बुकमा हेरेर सार्ने मात्र काम नगरौँ कि वास्तवमै बुझेर गरौँ है। अब सारा हुनेवाला केही छैन, भोलि जहाँ जहाँ देखाएको क्वेसन आउँदैन, कन्सेप्ट नबुझिकन काम छैन। ल, अब अर्को के छ, एउटा बल नहेरिकन, खको क्वेसन त्यहाँ लेखाएको छैन, एउटा बल नहेरिकन, एउटा बल नहेरिकन निकाल्दा पहेँलो पहेँलो अथवा पहेँलो अथवा के राता, पहेँलो अथवा राता राता बल आउने सम्भाव्यता, आउने सम्भाव्यता, सम्भाव्यता कति हुन्छ? यो त अघि जस्तै छ। अब
सर सुनिएन।
हजुर, के भने नानी?
सुनिएन।
बुझिएन भने?
साउन्ड कम भयो।
ए ओके, ल मैले टाढो छु कि।
को आएको आइछ?
इको तपाईँहरूको म्युट राख्नु।
सर तपाईँकोमा साउन्ड कम भयो।
यहाँ सुनिरहेको छु त। सुनेको छैन?
सुनिन्छ।
ल
सुनिएको छ सर, सुनिएको छ।
म्युट गर्नु त सबैजनाले।
मलाई छैन।
भयो, अब सुन्नु है। यसमा के हुन्छ भने अब तपाईँले एक्जाममा धेरै भाषा लेख्नु पर्दैन, पहेँलो बलको निकाल्ने सिधै, पहेँलो बलको सम्भाव्य। अब यहाँ मैले अघिको हो बुझाउनलाई धेरै लेखेँ त, यस्तो लेख्नु पर्दैन ल। यो त यहाँ त मैले थुप्रो भाषा लेखेर बसेको छु नि त, योभन्दा माथिल्लो यो पनि लेखेर बसेको छु, यो सिधै यो लेख्दा हुन्छ। अब कालो बल पर्ने सम्भाव्यता भन्ने नम्बर अफ पी बाई यो रातो बल भने, त्यसै गरी यसको पनि गर्नु त ल। त्यो तपाईँहरूले गरेर यसको जस्तै पहिला पहेँलो, पहेँलोको सम्भाव्यता ल सिधै लेख्ने। अब पहेँलो बलको सम्भाव्यता, बल पर्ने सम्भाव्यता, नम्बर अफ पहेँलो भनेको येल्लो, के अरे पी, प्रोबेबिलिटी अफ why भनेको नम्बर अफ why मुनि नम्बर अफ एस कति हुन्छ? पहेँलो कतिवटा?
छवटा।
छवटा।
6/15।
6/15।
हो। अब त्यसो भने अर्कोको निकाल्नु, पहेँलो पछाडि अर्को के भने?
रातो।
रातो निकाल्नै पर्दैन, माथिबाट प्रयोग गर्दै हुन्छ। ल लेखिदिउँ एक रातो बलको कति हुन्छ?
5/15।
Probability of B equal to number of B का मुनि नम्बर अफ एस, त्यसो भने कति हुने भयो? 5 का मुनि 15। ल अब त्यसो हो भने रातोले पहेँलोलाई असर पार्छ? पार्दैन।
पार्दैन।
अब सिधै लेखिदिने, रातो वा पहेँलो, पहेँलो बल आउने सम्भाव्यता, आउने सम्भाव्यता। ल probability of red or भनेको ठाउँमा union yellow equal to probability of red plus probability of yellow. ल कति आएको थियो एउटा? रेडको कति थियो? रेडको थियो 6 का मुनि 15, येल्लोको एउटाको 5 का मुनि 15। ल एउटा 6 का मुनि 15, अर्को 5 का मुनि 15। यो 5 का मुनि 15 रेडको, येल्लोको 6 का मुनि 15।
Sir number of A probability of B लेखिराख्नु भएको छ त आरको साटो।
त्यहाँ के भनेको थियो?
रातो र पहेँलो भनेको थिएन र?
होइन, अगाडि के
यसमा
हजुर, त्यसमै।
यहाँ चाहिँ यहाँ आरै हुन्छ है बाबु, ठिक, गुड।
हजुर।
यहाँ के हुन्छ? आरै हुन्छ है। रातोमा त आरै हुन्छ नि है। ठिक छ।
छ।
अरूको त ध्यानै छैन नि, ध्यान हुनेले खोजिहाल्छ नि। ल, अब यसको कति हुने भयो? 6 र 5ले 15 भइहाल्यो, तल माथि जोडिदिउँ, 6 5 11, 11 प्राइम नम्बर काटिँदैन, यत्तिकै भयो। ए
11 15।
ठिक छ। ल, अब तपाईँलाई मैले तासको कुरा गर्नुभन्दा अगाडि इक्जाम्पल तपाईँले हेर्नु। अब म तपाईँलाई लगेँ पेज नम्बर 276।
सर।
हजुर।
सर।
हजुर।
हिमाको माइकमा त केही सुनिँदैन त नि हजुरको बोली।
माइक सुनेन रे?
हिमाको।
के भएर तिमीहरूमा सुने छैन?
केही सुनिँदैन। मेरोमा त छ कि हिमाकोमा छैन, केही सुनेको छैन।
त्यसलाई लिभ गरेर फेरि जोइन हो भन न। उसको नेट कम भयो के। यो अब ल्यापटपकै माइक हो कि मेरो माइक छैन, आफ्नो पर्छ, अर्को माइक हुनु पर्यो नि त, सानो त्यो डिभाइस चाहिन्छ, त्यो भने मजाले
सुनियो, सुनियो।
हजुर।
अहिले चाहिँ सुनियो।
हो, त्यो तिम्रो सुनेन भने लिभ आउने अनि त्यसपछि फेरि जोइन हुने है।
ओके।
ल, अब यो 5 र 6 जोडेर 15 भएको बुझ्यो?
बुझ्यो।
11 मुनि 15। अब त्यसपछि मैले तपाईँलाई इक्जाम्पलमा लगेँ ल, एक्सर्साइजमा 14.1 अभ्यास। अभ्यास नम्बर 14.1। अब हेर्नु है, दिएको घटना पारस्परिक निषेधक हुन् वा होइनन्। एउटा घटनाले निषेधक भनेको के अरे? एउटाले अर्कोमा असर पार्छ भने।
असर नपार्ने। असर नपार्ने सर।
असर नपार्ने हो। ल, एउटा सिक्का उफार्दा अग्रभागमा हेड र बी बराबर पश्च भागमा टेल। असर पार्छ पार्दैन ल भन्नु त? एउटा सिक्का छ, यसलाई टोइस गर्दाखेरि ए भनेको पहिला हेड आउँछ अनि दोस्रोमा टेल आउँछ, बी भनेको चाहिँ टेल आउँछ अरे। असर पर्छ पर्दैन होला?
पर्दैन होला।
पर्दैन।
त्यो कोइन उफार्दाखेरि हेडै आउँछ भन्ने छ र? छैन नि। अगाडि हेड पछाडि टेल आउने।
कि हेड आउँछ?
कि हेड आउँछ कि टेल आउँछ?
दुईटामा एउटा आउँछ।
दुईटामा एउटा आउँछ, तर हेड आउँदा टेल आउँछ त?
आउँदैन।
हो, एकले अर्कालाई असर पार्यो त पारेन नि त।
पारेन असर।
है, हेड आउँदाखेरि टेल आउँदैन, त्यही भएर टेल आउँदा हेड आउँदैन, एकले अर्कालाई असर पारेन।
असर पार्दैन।
पार्दैन। अब अर्को डाइसको कुरा। एउटा डाइसलाई उफार्दा, एउटा डाइस, अब डाइस भनेर थाहा छैन आज आउने भाइहरू?
खासै थाहा छैन सर।
हो, लङ्गर गुच्चा खेलेको होला, पोट खेलेको होला, भइहाल्छ।
छैन।
यसलाई घुमाउँदाखेरि पी बराबर जोड सङ्ख्या आउने। जोड सङ्ख्या डाइसमा के के आउँछ र यास बराबर आउन सक्नेहरू के के हुन्?
1 2 3।
1 देखि
1 2 3 4 5 6।
हो, अनि त्यसपछि जोड सङ्ख्या, जोड सङ्ख्या आउने सम्भाव्यता।
2 4 2 4 6।
2 4 6।
6। अनि अर्को भन्यो ओ बराबर बिजोड सङ्ख्या।
3 1 3 5।
1 3
1 3 5।
हो, ल हेर त, अब ई र ओ, पी र ओ, ल यसलाई जोड सङ्ख्यालाई पी भनेर छ, डाइसलाई उफार्दा पी भनेर छ। ल, पी र ओ पारस्परिक निषेधक हो कि होइन? एउटाले असर पार्छ?
पार्दैन, किनकि यसमा छुट्टै छ, यसमा छुट्टै छ, हो कि? कमन छैन नि त। यस्तो हो कि अब हिमा हिमाको घर जान्छन्, यस्तो हो नि त। हिमा हिमाको घर जान्छन्, अञ्जली अञ्जलीको घर जान्छन् भने यिनीहरू एउटै स्कुलमा पढ्थे भने पो यिनीहरूको यहाँ भेट हुन्थ्यो, एउटाको अर्काको कुरा हुन्थ्यो। यिनीहरू हिमाले अर्कै स्कुल पढिन्, अञ्जलीले अर्कै स्कुल पढिन् भने तिनीहरूको एक आपसमा अन्तर सम्बन्ध भएन नि त। यो यसले यसलाई चिन्दैन, यसले यसलाई चिन्दैन भनेपछि त यो एउटै स्कुल पढ्ने भएर यिनीहरूको चिन्जान भयो भने चाहिँ त्यो पारस्परिक निषेधक भयो है। यहाँ 2 4 6 छ, यहाँ 1 3 5 छ। यसले यसलाई चिन्दैन, यसले यसलाई चिन्दैन। 2 4 6 भनेको जोरहरू हुन्, 1 3 5 भनेका बिजोरहरू हुन्। जोरहरूमा कहिले पनि बिजोर पर्दैन, बिजोरहरूमा कहिले पनि जोर पर्दैन। त्यसैले यो एउटा घटनाले अर्को घटनालाई असर नपर्ने भएपछि यो के भयो? के भयो?
निषेधक।
निषेधक भयो। अर्को हेरौँ। अब एउटा राम्ररी फिटिएको तासको गट्टीबाट एउटा तास धुँदा, यो पढ्नुभन्दा पहिला तासको कुरा गरौँ है त। तपाईँको तासको चाहिँ यहाँ फिगर कतिको आउँछ पाउनु ल, यसलाई म क्विट गरेर जान्छु ल। तास खेल्ने जाने खालको छैन साथीहरूले?
छैन सर।
तासलाई के भन्छ इङ्ग्लिसमा? तास। तासलाई कार्ड भन्छ होइन, प्ले कार्ड। Play card. तासलाई के भन्छ इङ्ग्लिसमा? स्पेड, हुक, के लेखाउँ भने तास, अल्ट सिफ्ट। तासको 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 समूह समूह। यो हिस्ट्री चाहिँ कहाँबाट सुरु भएको छ भने तासको हुकुम, पान, चिडी र इँटा गरी चार प्रकारका तासहरू हुन्छन्। के के हुन्छन् रे? यहाँ है, हुकुम, चिडी अनि त्यसपछि इँटा। इँटा भनेको यो यहाँ हेर्नु त, मेरो यहाँ क्रसर हात छ नि, यहाँ देख्नु भएको छ?
देखेको छ।
ल
सर थाहा छ त्यो त।
हजुर
थाहा छ सर त्यो भनेको त।
हो, यो इँटा भयो, यो पान, अनि त्यसपछि यो स्पेड सुरत भन्छ, हुकुम पनि भन्छ यसलाई। अनि यो तपाईँको पान भन्ने भइहाल्यो, इँटा भन्ने चाहिँ यो इँटा जस्तै यो इँटा भयो, यो पान भयो, यो चिडी, चिडी कहिले अर्कै हुन्छ। यो तास
त्यो भोटियो सर।
तपाईँहरूलाई थाहा छ, सबैलाई थाहा छैन नि त। त्यो हो नि त, यहाँ केटीहरूले चिन्दैनन् त कतिले। हेर्नु है त यसमा, ल हेर्नु है त, के के हुन्छ भने नि, यहाँ एका छ, यसरी हुन्छ। यहाँ सुन्नु, तपाईँहरूले लेख्दै जानु है। कतिवटा तास हुन्छ अरे, कति थरीका तास हुन्छ अरे?
चार थरीका।
चार थरी सर, चार थरी।
एकछिन है। 52 पति तासमा चार प्रकारको पातहरू हुन्छन्। यहाँ हेर्नु है, के के हुन्छन् रे?
एकदेखि गुलाम मिसी बासासम्म एकादेखि कतिवटा केसम्म हुन्छ अरे कार्डहरू? एकादेखि यो बुटवलको कालिका स्कुलकोबाट हालेको रहेछ, यहाँ हेर्न त, एकादेखि गुलाम मिसी बासा चार थरीका तास हुन्छन्। त्यसमा जम्मा 52 पत्ती हुन्छ। टोटल कति हुन्छ लेख्नु है कपीमा। जम्मा कति कति हुन्छ अरे? 52 पत्ती। ठिक छ? ल, त्यसमा चार प्रकारको हजुर?
मैले त बुझिनँ। मैले त बुझिनँ।
देखिन?
बुझिनँ भनेको।
ल, अब सुन्नु, यहाँ योभन्दा अगाडि यसलाई इन्टु गरिदिउँ न, मेरो फेसबुक खोलिरहेको छ। ल, अब यहाँ हेर्नु है, यो फेसबुकमा जान्छ डाइरेक्ट, एकछिन फेसबुकमा हालेर थियो, योभन्दा तल छ कि क्या हो? यसमा खुलेन। ल, यहाँ हेर्नु है, के हुँदो रहेछ नि, एका एका दुवा त्रिकी चौका पन्जा छक्का सत्ता अठा नौ 10, यो नर दर भन्छ यसलाई, 10, अनि यो 11, यो 12, यो 13, यो 14 है। अब यहाँ तपाईँको सबै यहाँ छ कि छैन फेरि? राइट, अनुहार भएको 12वटा। तास खेल्नु भएको छैन, कति खेल्नु भएको छ होइन? ल, अब यसपछि म तपाईँलाई यो 9 कक्षा पढेको कुरा भन्छु ल। यहाँ यो यसमा टाइम वेस्ट भयो, म धेरै तरिकाले गराउँछु। ल, अब नयाँ ठाउँमा आइपुग्यो। यहाँ अघि हिजोको पेजमा कहाँ छ डकुमेन्ट? भर्खर गरेको होइन, अहिले गरेको। अब हेर्नु है, तासको आज परिचय गरौँ है, परिचय बुझौँ, भोलि ध्यान दिएर बुझ्ने। यहाँ चाहिँ तिम्रो तास दुईटा रङका हुन्छन्, दुई रङका तासहरू हुन्छ, दुई रङका तासहरू हुन्छ। तासमा हुन्छ एउटा चिडी, चिडी रातो कलरको हुन्छ, पान पनि इटा चाहिँ रातो कलरको हुन्छ है, यो होइन। तपाईँको एउटा हुन्छ सुरत, सुरत जसलाई हुकुम पनि भन्छ, हुकुम, हुकुम, यो चाहिँ कालो कलरको हुन्छ, सुरत एउटा, यो कालो कलरको।
सर सुरत हो कि सुत हो?
सुरत हो यो, सुरत है, जसलाई हामी कालो हुन्छ, यस्तो कलरको हुन्छ, कालो सुरत कलर।
सर।
हजुर,
रातो।
पहला यो कालो कलरको हुन्छ है, म भन्छु बिस्तारै न त ल, यहाँ चार्टै बनाउँछु म। अनि त्यसपछि सुरतपछि पान, पान भनेको यो पनि रातै हुन्छ।
सर पाना होइन,
पाना, पाना तिमीले भने फरक हो, पान भने उयो भने उयो, ठिक छ। अब यो पनि पान रातो कलरको हुन्छ, यो रातो कलरको हुन्छ, यो रातो कलरको हुन्छ। त्यसपछि चिडी, चिडी भनेको यो कालो कलरको हुन्छ, यो कालो नै कालो लेख्नु, कालो कलरको हुन्छ यो, ठिक छ, यो कालो कलरको हुन्छ। अनि त्यसपछि अब इटा, इटा रातो कलरको हुन्छ, रातो कलरको हुन्छ यो।
इँटा चिडी कालो कलरको हुन्छ। इँटा हाम्रो यस्तो यस्तो रेक्ट्याङ्गल आकारको हुन्छ, यो इँटा हो। चिडी भनेको चाहिँ यस्तो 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 हुन्छ। यो चाहिँ चिडी हो। यो चिडीको कालो हुन्छ है, यसलाई कालो गरिदिउँ। ध्यान दिएर बुझ्ने है, कतिवटा कलर हुँदो रहेछ?
चारवटा।
चार थरीका, चार थरीका। तर कलरको कुरा आयो भने, तासभित्र कलरको कुरा आयो भने चाहिँ तास चाहिँ दुई थरीका।
दुईटा।
चिडी चाहिँ त तिम्रो के हुँदो रहेछ भन्दा कालो हुन्छ, कालो कलर दिन्छ।
कालो।
यो कालो कलरको हुन्छ चिडी चाहिँ है। यो अब सुन्नु है, हुकुम 13वटा, ठिक छ। पाना पनि 13वटा, चिडी पनि 13वटा, इँटा पनि 13। ठिक छ। अब सुन्नु है, अब रातो, रातो कतिवटा? रातो कतिवटा भन्नु त?
दुईटा। 26।
हो, यहाँ है रातो यो एउटा अनि यो रातो कतिवटा?
26। दुईटा।
26वटा, ठिक छ। अनि कालो,
त्यतिवटै।
कालो कतिवटा?
26वटा।
कालो, कालो तास कतिवटा? 26वटा, ठिक छ। रातो 26, कालो 26 भयो। चिडी कस्तो कलरको हुँदो रहेछ? कालो कलरको। सुरत वा हुकुम पनि कालो कलरको। यो पनि कालो, यो कालो, चिडी पनि कालो। पान रातो हुन्छ, पान खाएपछि ओठमा हुन्छ नि त रातो, होइन? इँटा पनि रातो हुन्छ। त्यसै सम्झिने। ल, मायालाई पानको पात है। अब याद भयो? बनाउनु है कपीमा।
बनाइसक्यो।
ल,
बनाउनु पनि पर्छ।
बनाउने भोलि बिर्सिन्छ।
ए हुन्छ सर।
अझै लेख्नु बाँकी छ।
यो कलरमा बनाउँदा त हुन्छ होला कि सर?
आउँदा यो युट्युबमा नै आउँछ भरे, तर लेख्नु चाहिँ लेख्नु। कति बज्यो? 9:25 भए। अब आज तासको परिचय मात्र दिन्छु है। मेरो अब अर्को पेजमा जाउँ।
सर भोलि पनि हुन्छ।
हुन्छ, किन हुनु?
त्यही त।
अब सधैँ पढ्ने हो कि तिमीहरूको? अब यो सक्यो भने उता गर्छु, अब अलिअलि फी चाहिँ दिनुपर्छ। सुन्यो?
के सर?
फीको कुरा हामी जो जो अनलाइनमा पढिरहेको छौँ उहाँहरू सबैजना बसेर एक दिन चौरमा गफ गर्नुपर्छ, बिच चौरमा बसेर।
Okay sir.
Sir.
हजुर।
छुट्टी बढी नै पढाउँदा हुँदैन?
के भने भाइ?
छुट्टीको दिन अलिक टाइम बढी नै यानि कि
दिउँसो पढ्ने भए दिउँसो पढाइदिउँला, अहिले सल्लाह गरौँला ल। एकछिन पढौँ, त्यहाँ रेकर्डमा हल्ला नगरौँ।
ए हुन्छ हुन्छ।
ल अब सुन्नु, अब यसमा सुन है, पहिला मैले एउटा आएँ, एउटा तासमा जस्तै हुकुममा, हुकुम भयो भने हुकुममा के के हुन्छ भने नि, पहिला एका हुन्छ, दुकी, तिर्की, चौका, पन्जा, छक्का, सत्ता, अठा, नर, दर, गुलाम, मिसी, बासा, अनि त्यसपछि एका हुन्छ हैन। 13वटा भएको भएन हेर त, 13वटा। यसमध्ये यो तिनटा चाहिँ के भयो? अनुहार हुन्छ। यो तिनटा के के को अनुहार हुन्छ अरे? अनुहार, अनुहार हुने। त्यहाँ राजा रानी हुन्छ नि त हैन, अनुहार हुने। तास खेल्नेलाई थाहा छ नि। ल, अनुहार हुने। फेस भएका, फेस कार्ड, यसलाई के भन्छ अरे इङ्ग्लिसमा? Face card, face card. भनेपछि यो एउटा तासमा कतिवटा हुँदो रहेछ अनुहार भएको? तिनटा हुँदो रहेछ।
तिनटा।
हजुर
ए तिनटा।
भन्नु त, कसले सर भन्दै हुनुहुन्छ? हेलो, कसले भन्दै हुनुहुन्थ्यो नि? बोल्नु त। ल हेर्नु है।
थिएन क्या, त्यही भएर त्यहाँनिर के हुन्छ भनेर नि।
ए तिम्रो नेट स्लो भएर हो, बिस्तारै आउँछ न त। ल अब हेर, एउटा तासमा हुकुम भन्ने तास छ, हामीसँग त चार थरीका तास छ नि हैन। एउटा हुकुम, अर्को के पाना, चिडी,
इटा।
इटा। अब हुकुम भन्नेमा अनुहार भएको कतिवटा? चारवटा। पाना भन्नेमा सरी अनुहार भएको त तिनवटा नै हुकुममा त हैन। कतिवटा? तिनटा।
तिनटा।
यहाँ तिनटा।
सर।
हजुर,
सबमै तिनवटै हुन्छ।
हो, यहाँ पनि तिन, यहाँ पनि तिन, यहाँ पनि तिन। ठिक छ?
तिनटा।
त्यसो भने जम्मा अनुहार भएको कतिवटा? हो, जम्मा अनुहार भएको तास
12वटा।
12वटा सर।
हो। ल, number of face card, face card चाहिँ 12वटा। सुन है, जहाँ जहाँ झुकाइदिन्छ। रातो अनुहार भएको भनिदिन्छ। रातो अनुहार भएको कुन कुन भन्नु त?
पाना र इटा।
पाना र इटा।
12वटा। रातो अनुहार भएको 6वटा।
पाना र
के?
पाना र इटा।
एउटा पाना अनि अर्को
इटा।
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 पान र इटाको ती तिनटाले कतिवटा भयो?
छवटा।
छवटा। रातो अनुहार भएका कतिवटा हुँदो रहेछन्?
छवटा।
अनि कालो अनुहार भएको?
छवटा। छवटा।
कालो अनुहार भएको
छवटा।
कति हुन्छ? छवटा। ठिक छ?
यति
बुझ्नु पर्यो तासमा, अरू त खासै केही छैन। जम्मा कतिवटा? जम्मा तास चाहिँ कतिवटा?
52वटा।
52। एका कतिवटा?
चारटा।
हो, जम्मै तास चारटा है। चार थरी भएपछि त चारटा भएन? 1 2 3 4, जम्मै तास चार चारटा छ। ठिक छ? तर अनुहार भएको चाहिँ कतिवटा?
तिनटा। 12।
अनुहार भएको तिनटा होइन, 12वटा है। अनुहार भएको कतिवटा?
12वटा।
12वटा। रातो अनुहार भएको?
छवटा।
कालो अनुहार भएको?
छवटा।
हुकुममा अनुहार भएको कतिवटा?
तिनवटा।
तिनवटा। हो, यति बुझेपछि यो तासको बारेमा सबै आउँछ है। बुझ्नुभयो?
बुझ्यो।
अब तपाईँलाई थाहा हुनु पर्यो समरीमा यहाँ हेर्नु, के हो भने जस्तै टोटल तास नम्बर अफ यास कति हुन्छ? 52। ठिक छ? हो नि। अनि त्यसपछि यसमा अनुहार भएको फेस कार्ड कतिवटा?
12वटा।
अनि रातो फेस कार्ड, रातो अनुहार भएको
तिनटा। छवटा।
रातो फेस कार्ड अनि त्यसपछि कालो
छवटा।
कालो फेसका, कालो अनुहार भएको, कालो अनुहार भएको कतिवटा?
छवटा।
जम्मा कालो सङ्ख्या कति हुन्छ? जम्मा कालो कालो तास
छवटा।
फेरि
12वटा।
हावातालमा नबोल। जम्मा कालो तास
छवटा।
होइन।
26वटा।
12।
26वटा। कसले भन्यो?
मैले भने सर।
हो, किन भन्दा चारवटा तास मध्ये दुईवटा राता हुन्छन्, दुईवटा काला हुन्छन्। यो दुईटामा यो 13 13वटा हुन्छ। 13 13ले कति भयो? 26। जम्मा रातो, जम्मा रातो
26।
जम्मा रातो पनि 26।
26।
ल, यो कुरा यसो हेर्नु होला। अनि बाँकी तपाईँले भोलिलाई होमवर्क, यो 1 र 2 तपाईँलाई होमवर्क, तलको घटना सम्भाव्यता कति हुन्छ यसो 1 र 2 हेरेर आउनु, अनि म 3 को भोलि सुरु गर्छु ल।
ओके।
ल ल, गुड नाइट। राम्रोसँग गर्ने, अब पढ्ने भोलि। अब टाइम चाहिँ ल, म यो रेकर्ड स्टप गर्छु।